साथीहरू नमस्कार, आजको विशेष नयाँ भिडियोमा तपाईलाई फेरि स्वागत छ। आज हामी यो भिडियोमा तपाईको लागि विशेष भिडियो ल्याएका छौँ, जसमा हामी तपाईलाई चाहिँ लाइसेन्स, हामीले चाहिँ लाइसेन्स फर्म चाहिँ कसरी भर्ने, ड्राइभिङ लाइसेन्स फर्म चाहिँ हामीले कसरी भर्ने त्यो बारेमा आज हामी यो भिडियोमा तपाईलाई चर्चा गर्नेछौँ है त। त्यो बारेमा यो भिडियोमा हामी तपाईलाई सिकाउनेछौँ। त साथीहरू भिडियो सुरु गर्छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्स्नुहोला र तपाईलाई हाम्रो यो भिडियो मन पर्यो भने यसलाई सेयर गर्न र लाइक गर्न पनि नबिर्स्नुहोला है त। साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। पहिला तपाईले चाहिँ यो प्रोसेस के गर्न सक्नुहुन्छ भने सिम्पली कम्प्युटरमा पनि तपाईले गर्न सक्नुहुन्छ र मोबाइलमा पनि यही तरिकाले तपाईले गर्न पाउनुहुन्छ है त साथीहरू। अब सुरुमा हामी चाहिँ गुगल खोल्नुहोला। गुगल खोलेर तपाईले यसमा ड्राइभिङ लाइसेन्स भनेर टाइप गर्नुहोला है त। ड्राइभिङ लाइसेन्स तपाईले टाइप गरिसकेपछि तपाईले चाहिँ यहाँ ड्राइभिङ लाइसेन्सको पोर्टल देखिनेछ, जसमा तपाईले डाइरेक्टली पनि जान सक्नुहुन्छ। domt.gov.np मा गएर पनि तपाईले यहाँबाट जान सक्नुहुन्छ, नत्र अहिलेलाई चाहिँ म एप्लिकेन्ट लगइनमा गएँ है त साथीहरू। यति गरिसकेपछि अब सिम्पली चाहिँ मैले एप्लिकेन्ट लगइन फर्स्ट साइटमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली हामीलाई चाहिँ यहाँ अनलाइन आवेदन फारम भर्ने लगायतका सम्बन्धित विभिन्न जानकारीहरू हामीलाई दिएको छ। जस्तो एउटा जानकारीमा हामीलाई यहाँ के दिएको छ भन्दाखेरि सवारी चालक अनुमति पत्रका लागि निवेदनको उमेर दुई पाङ्ग्रे सवारीका वर्ग ए र के को लागि भने 16 वर्ष हुनुपर्छ हैन, नत्र चाहिँ 18 वर्ष चाहिँ हाम्रो बी वर्गका लागि 18 वर्ष हुनुपर्छ भनेपछि त्यसै गरी चाहिँ हाम्रो त्योभन्दा हाम्रो अरूको लागि चाहिँ अन्य सवारीहरूको लागि चाहिँ 21 वर्ष पुराहरू भएको हुनुपर्छ भनेको छ। र यसमा अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ विवरण रुजु एवं बायोमेट्रिकका लागि प्राप्त गरेको कार्यालय भिजिट डेटमा निवेदक उपस्थित हुन नसकेको अवस्थामा सो मितिबाट 15 दिनपछि मात्र पुनः अनलाइन आवेदन भर्न सकिनेछ भनेको छ। भनेको मतलब हामीले चाहिँ यदि हामी चाहिँ भनेको डेटमा 15 दिनपछि त्यहाँ भनेको टाइममा हामी गएनौँ भने त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, दोबारा 15 दिनपछि पनि भर्न सक्नुहुन्छ। त साथीहरू यहाँनिरबाट गएर अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई के भन्छ भने please follow the following steps to create your profile and submit your application भनेको छ। यो ठाउँमा चाहिँ हामीले एप्लिकेसनहरू इनपुट गर्नुपर्ने हुन्छ र हामीले चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्नका लागि प्रोफाइल बनाउनु पर्ने हुन्छ। अब सुरुमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो ठाउँमा प्रोफाइल बनाउनका लागि सुरुमा हामी स्पेसली चाहिँ यो ठाउँमा नम्बर हाल्छौँ है त। अब नम्बर हाल्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यो अनलाइन फारम भर्नका लागि प्रयोग गरिने मोबाइल नम्बर पछि परिवर्तन गर्न नमिल्ने भएकाले आफ्नै नाममा रहेको मोबाइल नम्बर मात्र प्रयोग गर्नुहोला भनेको छ है त। भनेको यो नम्बर तपाईँको हाल्नुहोला भनेको छ। विशेष गरेर तपाईँले आफ्नो नम्बर युज गर्नुहोला है त। अब साथीहरू म जस्तो यहाँनिर मेरो मोबाइल नम्बर म यसमा टाइप गर्दैछु, तपाईँहरूले यसै गरी के गर्नुहोला त सिम्पली यसमा आफ्नो मोबाइल नम्बर प्रविष्ट गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँनिर क्याप्चा दिएको छ, यो क्याप्चा तपाईँले यहाँ इनपुट गर्नुहोला है त। जे क्याप्चा छ त्यो सही क्याप्चा तपाईँले चाहिँ यसमा टाइप गर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँबाट नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले भन्छ इन्टर your MPIN number भनेको छ। तपाईँको म्यासेजमा है त, तपाईँको यो नम्बरमा त्यो म्यासेज आएको हुन्छ, त्यो म्यासेजमा चाहिँ तपाईँको एमपिन हुन्छ है त। त्यो पिन तपाईँले के गर्नुपर्ने हुन्छ, यो ठाउँमा चाहिँ प्रविष्ट गराउनु पर्ने हुन्छ तपाईँको चाहिँ सिम्पली यो ठाउँमा है त। अब यति गरिसकेपछि अब हामीले चाहिँ सिम्पली यसमा के गर्नु पर्यो लेखेर चाहिँ हामीले यति गर्नु पर्यो यसमा चाहिँ, त्यसमा होला नि सिम्पली चाहिँ है त। यति गरिसकेपछि अब हामीले चाहिँ यति गरेर के गर्ने, नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ के गर्छौँ, अगाडि जान्छौँ है त। अब यसमा हामीले के भन्छ, do you have Nepalese driving licence भनेको छ। अब हामी के तपाईँसँग नेपाली सवारी चालक अनुमति पत्र छ भनेको छ है त। अघिल्लो प्रोसेसमा हामीले के गर्यौँ, सिम्पली चाहिँ त्यसमा एमपिन हामीले चाहिँ टाइप गऱ्यौँ। एमपिन आइसकेपछि नेक्स्ट प्रोसेस भनेको यसमा हामीले यस्तो सोध्छ, तपाईँसँग चाहिँ के नेपाली सवारी चालक पत्र छ भन्छ। छ भनेको खण्डमा चाहिँ होइन मसँग नेपाली सवारी चालक पत्र छैन भने योमा टिक लाउने, छ भनेपछि योमा लाउने, होइन छैन भने no I don't have a Nepalese driving licence but given biometric or exam in office होइन, इक्जाम दिएको छु या बायोमेट्रिक कार्यालयमा म चाहिँ गरेको छु भन्यो भने हामीले चाहिँ यो ठाउँमा चाहिँ दिनुपर्ने हुन्छ है त। अहिलेलाई म no I don't have Nepalese driving लाइसेन्समा click गर्छु। यति गरिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्ने है त साथीहरू। यति गरिसकेपछि अब हामीलाई अघिल्लो प्रोसेसमा यसले लान्छ। यति गरिसकेपछि यसले सोध्छ सिलेक्ट your citizenship country भन्छ, तपाईँ कुन देशको नागरिक हो चुज गर्नुहोस्। अहिलेलाई म नेपाली हो, त्यही भएर म नेपाली नै चुज गर्छु। नेक्स्टमा क्लिक गर्नु होला है त। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामीलाई यसले सोध्दैछ तपाईँले यहाँ चाहिँ डाटा इन्ट्री गर्नुहोस्, यो ठाउँमा चाहिँ तपाईले डाटा इनपुट गर्नुस् भनेर चाहिँ हामीलाई प्रोफाइल आयो है त। इन्टर your personal detail भनेको छ अनि please check and enter your detail correctly, you will not be allowed to modify the details later है त। पछि तपाईलाई यसलाई डिटेललाई मोडिफाई गर्न पाउनुहुने भन्छ। अहिलेलाई म यसमा के गर्छु भने सिम्पली मैले योमा फर्स्ट नेम हाने, यसमा इङ्ग्लिसमा टाइप गर्नु होला। फर्स्ट नेम टाइप गरिसकेपछि यसमा हामीले लास्ट नेम टाइप गर्छौँ। यो ठाउँमा मैले मेरो लास्ट नेम राखेँ र यसमा मैले जन्ममिति, आफ्नो जन्ममिति कुन हो एकुरेट तपाईँले नेपाली अनुसार है त, बिएसमा भएको तपाईँले चाहिँ जन्ममिति यो ठाउँमा टाइप गर्नु होला है त। सही तपाईँको जे छ नागरिकतामा त्यो चाहिँ तपाईँले यसमा टाइप गर्नु होला। यति गरिसकेपछि त्यसपछि तपाईँको चाहिँ यता नागरिकता नम्बर है त, यो ठाउँमा तपाईँले के गर्नु होला, नागरिकता नम्बर इनपुट गराउनु होला यो ठाउँमा। त्यसपछि तपाईँले चाहिँ यता इस्यु डिस्ट्रिक्ट, जारी जिल्ला होइन, प्रोभिन्सियल हो कि तपाईँको अञ्चलबाट भएको कि प्रदेशबाट, जस्तो प्रदेशबाट भयो भने तपाईँले प्रदेशबाट चुज गर्न सक्नुहुन्छ, होइन मैले चाहिँ प्रोभिन्सियल हो भने यहाँबाट पनि तपाईँले चुज गर्न पाउनुहुन्छ है त, जारी जिल्ला। अनि प्रोभिन्सियलमा हामीले चाहिँ युज गर्छौँ, जस्तो मैले चाहिँ यहाँनिरबाट गएर जिल्ला सिलेक्ट गर्नु पर्यो भने मैले यसमा चाहिँ जिल्ला सिलेक्ट गरेँ र यसमा मैले यति गरिसकेपछि आफ्नो जिल्ला सिलेक्ट गरेँ। त्यसपछि नागरिकता जारी मिति भन्छ, हाम्रो नागरिकता कहिले जारी भएको त्यो मिति तपाईँको पछाडिपट्टि दिएको हुन्छ, त्यो मिति चाहिँ तपाईँले यहाँ इनपुट गराउनु होला है त। यति गरिसकेपछि अब सिम्पली चाहिँ हामीले यहाँ गरिसकेपछि यसमा चाहिँ सिम्पली यो भयो है त। त्यसपछि अर्को हामीले चाहिँ इमेल एड्रेस भन्छ, हामीले चाहिँ यसमा इमेल एड्रेस इनपुट गराउनु होला है त। यति गरिसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको सिम्पली अघिल्लो प्रोसेसमा जान्छ। अब यहाँ हामीले चाहिँ माथिपट्टि लेखेको छ your detail are not found for citizenship information management system ministry of home affairs भनेको छ। अब तै पनि हामीले चाहिँ अहिलेलाई तलको डिटेल चाहिँ भर्ने पर्ने हुन्छ। यसमा नेपालीमा हामी नाम लेख्छौँ है त। अब नेपालीमा हामीले भनेको छ, नेपालीमा हामी सेम तरिकाले यसमा लेख्छौँ, लास्ट नेम पनि सेम तरिकाले हामी लेख्छौँ। त्यसपछि हामीलाई चाहिँ जेन्डर भनेको लिङ्ग के हो त, महिला पुरुष एउटा चुज गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ यहाँ ब्लड ग्रुप हो, त्यसै गरी हुलिया के सम्बन्धी रिलेटेड हो तपाईँको, यहाँ तपाईँले हुलिया पनि चुज गर्न पाउनुहुन्छ। अहिलेलाई मसँग हुलिया केही पनि छैन, नराख्दा पनि हुन्छ है त। यसपछि मैले चाहिँ यहाँनिर स्टुडेन्ट भनेर राखेँ, पेसा के हो भन्ने सोधेको छ, एजुकेसन के हो भनेको छ, अन्डर ग्रेजुएट भनेर मैले राखिरहेको छु, यहाँनिर अन्डर ग्रेजुएट राख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हामीलाई चाहिँ तलपट्टि गइसकेपछि यहाँनिर तपाईँहरूसँग सिम्पली चाहिँ यहाँनिर हामीले चाहिँ रिलेसनसिप आदि आवेदकको नातासँगको नाता भनेको छ। अब सिम्पली यहाँनिर फादर भनेको छ है त, फादरको नाता, हाम्रो फादरको नाम दिनु पऱ्यो हामीले। यहाँनिर सिम्पली म नेपालीमा होइन इङ्ग्लिसमा लेख्छु है त। यहाँनिर म सिम्पली इङ्ग्लिसमा लेखेँ, त्यसपछि मैले यहाँनिरबाट गएर यो लेखेँ। यति गरिसकेपछि अब हामीले चाहिँ यहाँनिर पर्मानेन्ट एड्रेस भनेको छ, पर्मानेन्ट एड्रेस दिनुपर्ने हुन्छ। यति गरिसकेपछि अब यसमा चाहिँ हामी कति नम्बर प्रदेश हो कति हो यहाँ ठाउँमा तपाईँले चाहिँ दिन सक्नुहुन्छ है त। अब कुन चाहिँ हो यहाँनिरबाट गएर तपाईँले चाहिँ आफ्नो डिटेल भर्न सक्नुहुन्छ, कति नम्बर वडा हो। अब वडा नदिए पनि हुन्छ तर नेसेसरी नै छ, अहिलेलाई लेखिदिनु होला है त। अनि यति गरिसकेपछि हाम्रो चाहिँ तलपट्टि टोल भनेको छ, यो ठाउँमा टोल इनपुट गर्नु होला। तपाईँ कुन टोलमा बस्नुहुन्छ त्यो टोलको नाम चाहिँ यहाँ इनपुट गरिदिनु होला है त। यति गरिसकेपछि अब हामीले चाहिँ सिम्पली यहाँनिर तल गएर अब मेरो सेम छ, माथिको डिटेल सेम छ भने हामीले यो ठाउँमा same as a permanent address, यदि फरक छ भने तपाईँले इनपुट गर्न सक्नुहुन्छ है त यो ठाउँमा गएर। अब सिम्पली यति गरिसकेपछि अब हामीसँग नेक्स्टमा भन्छ यहाँनिर सिटिजनसिप नागरिकता प्रमाणपत्र भन्छ। यहाँनिर हामीले गएर नागरिकता प्रमाणपत्र चाहिँ के गर्नुपर्ने हुन्छ, सिम्पली चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर गएँ, यहाँबाट मैले के त अब यसमा फ्रन्ट साइड नागरिकताको अगाडि भाग, तपाईँले नागरिकताको चाहिँ अगाडि र पछाडिको भाग स्क्यान गरेर राख्नुपर्ने हुन्छ र त्यो ठाउँमा गएर तपाईँले अगाडिको नागरिकता र पछाडिको नागरिकता चाहिँ युज गर्नुपर्ने हुन्छ है त। अहिलेको लागि मैले यसमा अगाडिको नागरिकताको फाइल चुज गरेँ, मेरो आइसक्यो। यसमा 1 एमबी भन्दा कम हुनुपर्छ है त। सायद तपाईँले स्क्यान गरेर बनाउँदाखेरि 1 एमबी भन्दा कम हुन्छ। त्यो चाहिँ तपाईँले कि त क्याम स्क्यामरको युज गरेर पनि त्यहाँबाट तपाईँले फोटो खिचेर कि त काटेर त्यहाँबाट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। अब ब्याकग्राउन्डको भनेको छ, म ब्याकग्राउन्डको गएर यहाँबाट पनि के गर्न सक्नुहुन्छ, सिम्पली ब्याकग्राउन्डको चुज गर्छु है त। अब मलाई यहाँनिर यति गरिसकेपछि अब म तलपट्टि जान्छु र मलाई यहाँ भनेको छ citizen detail enter is into the previous page नागरिक विवरण नोटमा लेखेको छ no detail are found the citizen information management सिस्टममा चाहिँ पाइएन भनेको छ। अब यस्तो बेलामा मेरो नाम यो छ, यो छ अनि फलानु फलानु लेखेको छ हैन, यति यति फलानु फलानु डेटमा चाहिँ मेरो यो भेटिएन भन्ने कुराकानी गरिरहेको छ यसले चाहिँ यहाँनिर। अनि यो ठाउँमा चाहिँ अब सिम्पली अहिलेलाई म नेक्स्ट गर्छु। यति गरिसकेपछि अब नभेटिए पनि हामीले अघिल्लो प्रोसेसमा जानु छ। त्यति गरिसकेपछि अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अघिल्लो प्रोसेसमा चाहिँ अब हाम्रो नेक्स्ट स्टेपमा आइरहेको छ। अब साथीहरू तपाईँले यो तरिका युज गर्नुभयो भने सिम्पली चाहिँ यो ठाउँमा के गर्न सक्नुहुन्छ त, तपाईँले चाहिँ अनलाइन लाइसेन्स भर्नका लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। यति गरिसकेपछि एप्लिकेन्ट पोर्टलमा हाम्रो चाहिँ यहाँ विभिन्न डिटेलहरू हामीले भरेको कुराहरू यसले चाहिँ हामीलाई देखाइरहेछ। अब यति गरिसकेपछि तपाईले यहाँनिरबाट सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ र यो तपाईको सही छ ठिक छ भन्यो भने अब यहाँनिर लेख्ने I hereby claim that above the mentioned details are uploaded documents are correct and true, ठिक छ भनेर हामीले यति गर्ने। अब मैले प्रविष्ट गरेको सम्पूर्ण विवरण अपलोड गरेका कागजात ठिक छ, सही हुन झुटा ठहरी कानुन बमोजिम सौला बुझौला भनेर हामीले ठिक गर्ने। त्यसपछि टिक गरिसकेपछि हामी नेक्स्ट प्रोसेसमा जान्छौँ। अब नेक्स्ट प्रोसेसमा ओके गर्ने। ओके गरिसकेपछि अब हामीले चाहिँ सिम्पली यो विवरण हाम्रो डिटेल भयो भनेको मतलब अब हामीले यो ठाउँमा के गर्यौँ त भन्दाखेरि सिम्पली चाहिँ यो ठाउँमा हामीले चाहिँ के गर्यौँ, व्यक्तिगत डिटेल भर्यौँ र आवश्यक हामीले चाहिँ यसमा सिम्पली चाहिँ यसमा जति पनि डिटेलहरू थियो त्यो हामीले चाहिँ भर्यौँ है त। अब हामी यति गरिसकेपछि अब हामीले चाहिँ अनलाइन एप्लिकेसन यो त हाम्रो के भयो, सिम्पली चाहिँ हामीले यो ठाउँमा गएर यसरी चाहिँ हामीले के गर्न सक्यौँ त आफ्नो एउटा प्रोफाइल बनाउन सक्यो। अब हामीले के गर्नु पर्यो, अनलाइन एप्लाई गर्नु पर्यो भनेको ड्राइभिङ लाइसेन्स एप्लाई गर्नु पर्यो। अब त्यसको लागि चाहिँ कसरी एप्लाई गर्ने त भन्दाखेरि त्यस्तो बेलामा तपाईले एप्लाई फर न्यू लाइसेन्समा क्लिक गर्नु पर्यो है त। एप्लाई फर न्यू लाइसेन्समा तपाईले क्लिक गरिसकेपछि अब यसमा तपाईले के गर्न सक्नुहुन्छ त सिम्पली यो ठाउँमा गएर अब यसमा लाइसेन्सको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ। भनेको छ यहाँनिर लेखेको छ I want to do health checkup in the transport management office, म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु हैन। अनि यहाँनिर I want to do the health checkup in the listed doctor, म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत चिकित्सकमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। यहाँनिर तपाईले चाहिँ के हो तपाईको आवश्यकता तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म I want to the health checkup in the transport management office भनेर चुज गर्नु होला है त। फर्स्टको अप्सन चुज गरेर नेक्स्ट गर्नु होला र यहाँनिर भनेको छ do you really want to submit the form भन्छ, ओके गरिदिने है त। यति गरे सोध्छ मात्रै, हामीले ओके मात्रै गरिदिने। अब यति गरिसकेपछि अब हाम्रो यहाँ विभिन्न क्याटेगोरीहरू छ है त। तपाईँले जुन क्याटेगोरीमा तपाईँ दिन चाहनुहुन्न त्यो क्याटेगोरी तपाईँले दिन पाउनुहुन्छ है त। जस्तो यहाँनिर सिलेक्ट क्याटेगोरी भनेको छ के क्याटेगोरी पाए जसमा स्कुटर र हाम्रो चाहिँ मोपेडहरू छ जो 16 देखि हाम्रो चाहिँ 22 सम्मको हुन्छ है त। अनि त्यसै गरी हाम्रो चाहिँ यसमा मोटरसाइकल, स्कुटर, मोपेडहरूको लागि, अनि कार, जिप, डेलिभरी भ्यानको लागि, टेम्पो, अटो रिक्सा सोको लागि, अनि ई रिक्साको सोको लागि, अनि हाम्रो चाहिँ यहाँ सबै छ है त। डी पावर टेलर भनेको छ, ट्र्याक्टर, सबैको लागि तपाईँले यहाँबाट दिन पाउनुहुन्छ है त। अहिलेलाई म जस्तो मानौँ मैले बाइकको लागि दिनु पर्यो भने मैले बाइकमा क्लिक गरेँ। यति मोटरसाइकलमा मैले क्लिक गरिसकेपछि अब सिम्पली तपाईँले अरूको लागि पनि दिन चाहनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ है त। यसरी क्लिक गरेर सक्नुहुन्छ। अहिले मैले बाइकमा क्लिक गरेँ। यतिमा क्लिक गरिसकेपछि अब मलाई तलपट्टि गइसकेपछि यहाँनिर के भन्छ भने हामीसँग अफिस सेक्सन कार्यालय चयन भनेको छ। यो ठाउँमा गएर अब हामी कुन ठाउँबाट दिने हो त, तपाईँले यहाँबाट विभिन्न कार्यालयहरू जस्तो काठमाडौँबाट दिने हो कि तपाईँले कहाँबाट दिने हो, यहाँ ठाउँहरू छ जस्तो बर्दिवासबाट, विराटनगरबाट है त। त्यसै गरी विभिन्न कार्यालयहरू छ, तपाईँले चुज गर्नुहोला। अहिलेलाई चाहिँ मैले यहाँबाट के गरेँ भन्दाखेरि सिम्पली जुन ठाउँबाट दिने हो त्यो ठाउँमा, जस्तो मैले चाहिँ अफिस धनगढी भनेर मैले चुज गरेँ भने मैले धनगढीबाट दिन पाएँ। धनगढीमा क्लिक गरेर अब नेक्स्ट गर्न सक्छु, या तपाईँले अरू ठाउँबाटहरू दिनुबाट भने त्यहाँबाट दिनु। जस्तो के भन्छ कार्यालय जाने मिति चयन गर्नुहोस् भन्छ, no available quota found please try tomorrow, आज कोटा चाहिँ उपलब्ध छैन भने त्यही अनुसारले तपाईँले कोटा भएको अवसरमा दिन पाउनुहुन्छ है त। आज चाहिँ कोटा छैन भने जस्तो मैले यहाँनिर नेक्स्टमा क्लिक गरेँ भने अब कोटा एप्लाई टु भने प्लिज सिलेक्ट कोटा भनेको छ। अब कोटा चाहिँ हामीले यसमा छैन है त, कोटा छैन, त्यही भएर हामीले सिलेक्ट गर्न पाएनौँ। जस्तो म अर्को ठाउँमा यहाँ क्लिक गरिरहेको छु, सिम्पली चाहिँ यो ठाउँमा गएर अब म अर्को ठाउँ स्विच गर्छु। जस्तो मैले तपाईँ जुन ठाउँबाट दिने हो त्यो अब कोटाहरू हेर्नु होला, तपाईँले कोटा हेरेर त्यहाँबाट दिन पाउनुहुन्छ। कोटाको लागि हामी चाहिँ अलग्गै ठाउँमा गएर हेर्नुपर्ने हुन्छ, त्यो म पछि बताउनेछु। जस्तो डडेलधुराबाट दिनु पर्यो भने अब डडेलधुराबाट हाम्रो चाहिँ विभिन्न कोटाहरू छ, जस्तो यहाँ देख्न सक्नुहुन्छ है त। 2025 1 महिना 29 वेनसडे 20 सिट एभाइलेबल छ 20को लागि, अनि 29 वेनसडेको लागि 20 भनेपछि यहाँ तपाईँ विभिन्न डेटमा चाहिँ विभिन्न देख्न सक्नुहुन्छ। विभिन्न कोटाहरू चाहिँ हामीसँग उपलब्ध छन्। अब मैले यहाँनिरबाट गएर जस्तो मैले 29 गते वेनसडे 29 गतेको दिने हो भने 29 गतेको लागि पनि दिन सक्छु है त। 2 1 महिना 29 को तारिकमा दिएको छ। यो चाहिँ हामीले यो तरिकाले अरू ठाउँबाट हुनुहुन्छ भने अरू ठाउँबाट तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो कञ्चनपुरबाट पनि छैन भने कोटा फुल छ। जस्तो म अहिलेलाई चाहिँ के गर्छु, सिम्पली चाहिँ म डडेलधुराबाट नै युज गर्छु है त। यसै गरी तपाईँले अरू अरू जिल्लाहरूबाट पनि दिन सक्नुहुन्छ। अब मेरो नजिक भनेको जहाँबाट पनि पर्छ म त्यहाँबाट दिन सक्छु है त। यसमा समस्या भएन, तपाईँले जुनबाट दिँदा पनि हुन्छ है त साथीहरू। अहिलेलाई म यहाँनिर डडेलधुरा भन्ने छ, म डडेलधुरामा गएर क्लिक गर्छु है त। जस्तो मैले डडेलधुरा अहिले भेटेको थिएँ, अहिले भेटिरहेको अवस्था छैन यहाँनिर।
ओखलढुङ्गादेखि अनि त्यसै गरी हामीले चाहिँ यसमा सिम्पली डडेलधुरा है त। एकैछिन साथीहरू, यहाँ म खोजिरहेको छु। अहिले देखेको थिएँ मैले डडेलधुरा है त। डडेलधुरा भनेपछि ल यस्तो मैले जस्तो कञ्चनपुर युज गरेँ, कञ्चनपुरमा पनि छैन भन्छ। अनि त्यसपछि मैले सुर्खेत छ, सुर्खेत, डोटी, इलाम है त। तपाईँले अरू अरूबाट पनि स्विच गर्न पाउनुहुन्छ। ल डडेलधुरा यहाँनिर रहेछ, मैले यहाँ क्लिक गरेँ। यति गरिसकेपछि कोटा भन्छ, हामीले एउटा कोटा चाहिँ युज गर्ने है त। जस्तो मलाई चाहिँ अब ज्यादा भएको छ, कम भएको छ, तपाईँले त्यो आवश्यकता अनुसार स्विच गर्नु। अहिले सबैमा खाली छ भने हामीले चाहिँ 20वटा कोटा खाली छन्, 14वटा खाली छन् भने तपाईँले त्यो डेटमा दिन सक्नुहुन्छ। तपाईँले चाहिएको डेटमा तपाईँले दिनुहुन्छ। यहाँ देखाएको सबै यो डेटै हो, यो डेटमा तपाईँले यहाँ दिन पाउनुहुन्छ है त। यो ठाउँमा गएर तपाईँले यहाँबाट युज गर्न पाउनु सबै डेटमा। अब जस्तो यो भयो, यो ठाउँमा तपाईँले चाहियो त्यो चुज गर्न पाउनुहुन्छ है त। जस्तो म सुरुको पालामै ठिक छ भने म सुरुमा गर्छु, नेक्स्टमा क्लिक गर्छु। अब के भन्छ, फर्स्ट हाम्रो चाहिँ जुन ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस डडेलधुरा छ त्यहाँबाट मोटरसाइकल स्कुटर मोपेडको लागि 19को लागि तपाईँले सबमिट गर्न चाहनुहुन्छ, ठिक छ भनेर मैले ओकेमा क्लिक गर्ने। अब ओकेमा क्लिक गर्ने बित्तिकै अब हाम्रो के भयो त, यहाँनिरबाट गएर एप्लिकेन्ट हाम्रो चाहिँ यहाँनिर पोर्टेडमा के भयो त, सिम्पली यो फलानु फलानु डेटमा फलानु फलानुमा हाम्रो चाहिँ यो लागि चाहिँ के भयो, एप्लाई भयो। अब click here to download application भनेको हाम्रो डाउनलोड गर्नु पऱ्यो। जुन हामीले त्यहाँ जुन अफिसमा जाँदाखेरि त्यतिखेर चाहिँ हाम्रो के हुन्छ, त्यो डकुमेन्ट चाहिँ हाम्रो के त त्यहाँ चाहिन्छ, त्यो डकुमेन्ट प्रिन्ट गरेर लग्नुपर्छ। त्यसको लागि चाहिँ हामीले यहाँ के गर्यौँ, डाउनलोड गऱ्यौँ। अब डाउनलोड गरिसकेपछि हामीले हेर्नु पऱ्यो भने हामी यसमा जान्छौँ। अब सिम्पली म यसमा गइसकेपछि तपाईँहरूले सिम्पली यहाँनिर आफ्नो चाहिँ के देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ आफ्नो डिटेल देख्न सक्नुहुन्छ, फलानु फलानु रहेको। अब यसमा तपाईँले जाँदाखेरि यो ठाउँमा फोटो लाउनु पर्ने हुन्छ, एउटा फोटो लाउनु पर्ने हुन्छ यो ठाउँमा। र यो ठाउँमा फोटो लगाइसकेपछि अब तपाईँले तल सिग्नेचर गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ सिम्पली सिटिजनसिपको ओरिजिनल प्रति लिएर पनि तपाईँले एउटा प्रति फोटोकपी पनि लगेर तपाईँले चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले चाहिँ बोलाएको दिन है त, तपाईँले कुन डेटमा त्यहाँ भिजिट गर्नुपर्ने डेट तपाईँको चाहिँ यहाँ लेखिदिएकै हुन्छ भिजिट डेट भनेर। भिजिट डेटमा तपाईँको 2025 1 महिना 29 तारिकको 19 गतिको दिन तपाईँले त्यहाँ भिजिट गर्नुपर्ने हुन्छ, तपाईँको यहाँ लेखिदिएको हुन्छ। त्यो ठाउँमा तपाईँले भिजिट गरेर के गर्न सक्नुहुन्छ त, यसलाई डाउनलोड गरेर यहाँमा फोटो चिप्काएर सिग्नेचर गरेर एउटा तपाईँको नागरिकताको फोटोकपी गरेर तपाईँले चाहिँ कहाँ जान सक्नुहुन्छ त, आफ्नो त्यहाँ चाहिँ सिम्पली जहाँ तपाईँको चाहिँ मेन तपाईँले भर्नुभएको थियो यसमा जुन अफिस अर्थात् ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम त्यहाँ तपाईँले भर्नुभएको थियो त्यो ठाउँमा गएर तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ है त साथीहरू। यो तरिकाले तपाईँले त्यहाँमा युज गर्न सक्नुहुन्छ है त साथीहरू। त साथीहरू यो भिडियोमा हामीले तपाईँलाई डिटेलमा कसरी चाहिँ हामीले लाइसेन्स एप्लाई गर्ने त्यसको बारेमा सिकायौँ है त। अब तपाईँले यसमा नयाँ लाइसेन्स चाहिँ दिनका लागि तपाईँले अर्को डेट कुर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि त्यसपछि तपाईँले त्यहाँ भाउचर हुन्छ, त्यो भाउचर भर्नुपर्ने हुन्छ, भाउचर बजाएर राजस्व दिनुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले चाहिँ राजस्व बुझाइसकेपछि सिम्पली चाहिँ तपाईँको त्यहाँबाट चेकअप हुन्छ र त्यसपछि तपाईँको इक्जामका लागि बोलाउँछ, त्यसपछि तपाईँको अगाडि ट्रायलहरू प्रोसेस चल्छ है त साथीहरू। त साथीहरू हामीले यो भिडियोमा तपाईँलाई जानकारी दियौँ कि कसरी अनलाइन लाइसेन्स हामीले चाहिँ भर्न सक्छौँ, त्यसको बारेमा हामीले डिटेलमा यो भिडियोमा चर्चा गऱ्यौँ। त साथीहरू अन्त्यमा तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक गर्न र सेयर गर्न पनि नबिर्सनु।